हेलो नमस्ते everyone, welcome back to my YouTube channel San Family Vlog. म सुस्मिता राणा पुन आइसके फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। आज चाहिँ हो फ्राइडे र यहाँ माइतमा चाहिँ मेरो मम्मीले तीनजना फुपूहरू अनि कान्छी आमा र मेरो सबु दिदीलाई चाहिँ यहाँ यस्तो भेटघाटको लागि भनेर बोलाउनु भएको छ। किनकि म पनि अब धेरै दिनको लागि छुट्टीमा आएको थिएन, जम्मा 10 दिनको लागि यहाँ आएको छु। सो त्यही भएर अब म पनि फुपूहरूको घरमा बाबु सानो भएको कारणले गर्दाखेरि अब झ्याप्पै जान पनि अब अलि अप्ठ्यारो अप्ठ्यारो, त्यसमाथि हिजो पानी पर्यो एकदमै। सो नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मम्मीले यतै बोलाउँ न त, भेटघाट पनि हुन्छ भनेर बोलाउनु भएको छ। सो अलिअलि खानपिन पनि अभियसली भइहाल्छ होइन। सो हामीले चाहिँ अलिअलि तयारी गरेको छौँ, के कस्तो हुन्छ म हजुरलाई देखाउँछु है त भिडियोमा। स्टे ट्युन गाइज। चाहिँ गीता फुपू हुनुहुन्छ र यहाँ मेरो निबु फुपू चाहिँ अघि नै आइसक्नुभयो आफ्नो ड्युटी सकेर। फुपू चाहिँ जब गर्नुहुन्छ, यहाँ निबुलाई घुमाउँदै हुनुहुन्छ फुपूले। यता चाहिँ पोर्क is almost ready. ल पोर्क चाहिँ रेडी हुन लागिसक्यो। यहाँ चाहिँ चटचटी भुटेको मासु, यहाँ चाहिँ अचार बन्नको लागि रेडी। झानझुन पनि गरिसक्नु भएछ। मुला हामीलाई चाहिँ काँचो मटर एकदम मनपर्छ, प्याज र काँक्रा। यी फेरि मोह गरेर यी फेरि हेर्देऊ त, हे हाँस्देऊ त फेरि आफी। यता चाहिँ बजारबाट ल्याउनु भएको लोकल गोबी काट्दै हुनुहुन्छ मम्मीले। निबुलाई जतिखेर पनि निबुलाई खिचिदिने भन्छन् कि यिनले त। ओहो ल हाँस्देऊ न त, अले बाप रे बाप। यता डेडी पनि जिमबाट यसो एकछिनको लागि आउँदै हुनुहुन्थ्यो, आउनु भएको छ।
दबाएर खा पऱ्यो यार।
अझै मेवा खाने अरे भन्दै यस्तो गरे मेवाको खिच्देऊ न गरे डेडीले। अझै यहाँ हेर्नु न मुसुक्क मुस्कुराउँदै। हाम्रो डेडी फेरि पुरा चट्ट दाढीमा हो कि फेरि यस्तो एकदम के खालको डेडी, के खालको भन्ने तपाईँलाई, एकदम हिरोवाला हो कि हाम्रो डेडी फेरि पुरा मिलिन्द चौहान जस्तै। ल म गरिदेऊ निबु। यता चाहिँ निबुले पनि भिडियो गराउने रे भनेर म गर्दैछन् हो। हेलो गाइस, यहाँ सबु आइसक्नु भएको छ अघि नै। मेरो सबु यहाँ हाम्रो चाहिँ 15 महिनापछि बल्ल भेट भयो, 15 महिना भयो। यहाँ अचार कस्तो बन्यो होला फुपू भनिदिनु त? दामी छ। भाउजूको त हातै मिठो। हेलो बाबु, तिम्रो नाम के हो?
हेलो, मेरो नाम सर गुरुङ हो।
अनि शरण चाहिँ कति क्लासमा पढ्छ त?
अब मेरो स्पोर्टको पुरै गरेँ, अब 1 क्लास जाने हो।
ए 1 क्लास जाने हो। ल यतातिर चाहिँ निबु, तिम्रो नाम के हो? आफी नि ओ ओइ। अनि फेरि सरन्सको पापाको नाम के रे?
रबिन गुरुङ, सम्दम गुरुङ।
अनि मम्माको नाम? ए ल। यता चाहिँ मेरो सबुको छोरा अर्थात् मेरो पनि छोरा र निबु चाहिँ यहाँ यी खेलिरहेको छन्। अझ सरनसँग म बोलेको निबुले पनि म गरे अझै ए म गरे अपी। जाने होइन, जाने होइन, फुल फुल ल फुल अब दादाले टिप्दिने भाइलाई। ल आहा ल ल यी हेर, यता चाहिँ बाटो नाला बन्दै थियो। सो यहाँ चाहिँ हल्का हल्का यस्तो छ।
म त बोक्न सक्छु,
ल सरन्स र निबु बोकेको यहाँ यस्तो हिँड्ने अब्बी सकिन्छ रहेछ, सकिने रहेछ कि नै? सकिने रहेछ हो। ल ल ल आऊ।
सकिन्छ, सकिन्छु, सक्छु।
अलिअलि गाह्रो हुने रहेछ।
जुत्ता योहरू काको हुन्छ।
अनि अरू के के छ त सरन्स कुराहरू भन नि त, कुरा गरौँ न त हामी, सुषमासँग कुरा गर न त। आज यति सुत्ने हो?
बाबा अब बाबा जानु भइसक्यो। अब म खै अस्ति नैको मङ्गलबार अझै आउनु भएको छैन है, अझै आउनु भएको छैन न।
कहिले जानुभयो त बाबा? कता आयो भाइ हो? दिदी आहा हजुर।
सुषमा म के गर्छु?
यहाँ चाहिँ निबु अहिले चाहिँ यहाँ यो बाटोमा चाहिँ गाडीहरू केही पनि आउँदैन नि त, यहाँ यस्तो भएको कारणले गर्दाखेरि चाहिँ सो निबुलाई चाहिँ खेल्नलाई सजिलो भयो। यी केही पनि दौडिरहेछन् यहाँ। अनि यहाँ दादाले चाहिँ मजाले बचाइरहन् कि यहाँ जाने हिँड जाने हिँड भन्दै प्रोटेक्ट गरिरहेको छन्।
उतासम्म पुगे राम्रो।
ए थकै लागेर थकै मेटाएको रे। ए ल ममा पनि बस्ने, ओके ल मम्मा पनि बस्नुभयो निबुको। ल ये यहाँ बच्चा बच्चीहरू यति धेरै छन्, हेर्नु सक्नुहुन्छ। ए हाम्रो किशोर दाईकी छोरी हो न, हो हाम्रो प्रेम दाईकी छोरी। यहाँ भर्खरै मासु हाँसको मासु टक काटेर मेरो कान्छी आमा अर्थात् मेरो आन्टी यहाँ पोर्मिला राणा आइसक्नु भएको छ। अचार चाख्ने रे यहाँ। ल कस्तो बनेछ टक्क भनिदिनु त फेरि। ए ल हेर्नुहोस्, आम्मै पाहुना हाम्रो सबसे मेन इम्पोर्टेन्ट पाहुना आउनुभयो। थुथु गर्नु थुथु।
भाग्यमानी है धेरै।
ल को आउनु भएको ल? निबुल त बोल्दिनँ अब त, निबु चाहिँ ए निबा त मतलबै छैन।
रिसाएर बसेपछि
मलाई देखिरहेछ
पापा पापा भन्दैन।
मम्मी, मलाई देखिरहेछ।
को हो निबु?
म हो
पापा।
पापा आउनुभयो, जाउँ त पापालाई हक गर।
तिम्रो नाम के हो? मदन।
मदन दा।
सब फेमस, निबु त फेमस भयो भाइ, छि मदन भनेर।
भाइले एन्टरटेनमेन्ट गर्दैछ।
ल जाउँ न, जाउँ न हौ, पापासँग जानु न हौ।
Famous person. Famous person.
ल
हामी यस्तै गर्छ नि एकछिन। बाबु आउनुभयो।
ल
आहा, एकछिन जब उ गरेको के रिसाएर।
ए रिसाएर त्यो दङ लगाएको।
हे
यो जस्तो खुसी संसारको केही छैन होइन बाबु?
नै।
हजुर ल नमस्ते है फेरि।
आफ्नो बच्चा जसरी आउने जति खुसी केही छैन। नमस्ते बाबु, नमस्ते।
बिर्सिनु भयो चाहिँ नमस्ते गर्ने हाम्रो।
नमस्ते।
हजुर
देऊ।
तिमी पनि नाच न भाइसित, नाच्छौ भाइसित? भाइ त मजाले नाच्छ नि त,
नाच्न त हुन्न।
नाच्न आउनु न, खुट्टा हल्लाउने नि त। ओहो टेन्सनमा आउनुभयो।
यो के हो नि? चिकन। तिमीलाई त कस्तो राम्रो आउँदो रहेछ त चिकन, भाइलाई सबै मनपर्ने।
चिकन, चिकन उहाँ कुखुरामा गएर नि चिकन। हजुर
लायन,
के हो?
ए ठुलो भएर त मान्दैन होला त्यसले।
ड्रागन।
यो के हो?
अब ठुलो भएर त दिमाग आएपछि खोचिहाल्यो, अहिले छैन नि त, त्यहाँ लुकाउनु पर्छ मैले।
लायन। हेलिकप्टर, ड्रागन। के हो यो?
निबु यो के हो?
के हो यो?
मायो।
यो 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 यो
म सुनाइदिन्छु।
धेरै जोडले त छैन।
बाबु फेरि कौडा लाउनु हुन्न, भाइको कान दुख्छ।
बाफ्रे कान फुलको पानी
आयो आयो गरे।
बाब्रे।
निबु यो के हो त?
मुन्द्रे बनाएछ मुन्द्रे।
यो के हो त? अया भयो? ए अया भएछ गरे। के हो त यो? यो के हो नि यो?
यो के हो निबु?
Head down.
ए निबुको भाषामा चाहिँ यो चाहिँ अब ह्याटम हो के अरे। अब यहाँ दाइले पनि सब जाने छन् कि यिनले।
हालिदिन्छ हालिदिन्छन्।
के हो यो?
ल गर त ल।
निबु यो के हो त? निबु यो के हो?
यहाँ निबुले भनेको सुनेर
निबु
निबु यो के हो?
फुपूहरू सब हाँस्दै यहाँ
माइनो होइन।
माया गरे के मोबाइल। ए यता चाहिँ मम्मीले अघि गोबी देखिसक्नु भएको थियो काटेको, यहाँ चाहिँ गोबी गराउँदै हुनुहुन्छ। चटचटी काँचो काँचो गराउने होइन मम्मी?
काँचो काँचो गराउने जिरा हालेर।
जिरा हालेर होला, जिरा पड्काइसक्नु भएको छ। अब काँचो काँचो खालको गराउने। यहाँ चाहिँ हाम्रो अचार रेडी भइसकेको छ। फुपूले चाखिसक्नु भयो, लास्टै दामी भयो भन्दै हुनुहुन्थ्यो। मम्मीले गराएको अचार चाहिँ एकदमै मिठो लाग्छ हामीलाई पनि सबैलाई। पनि रेडी छ। हामीले चाहिँ लोकल घरको चामल खान्छौँ। चाहिँ हाम्रो आन्टी अनि यहाँ पाक्दैछ हाँसको मासु। हाँसको मासु चाहिँ चटचटी भुटिँदैछ।
के भन्छ अरे, पानी हाल्दै बनाउने हो हल्का फुल्का। कति किलो थियो त हाँसको मासु आन्टी? 3 किलो थियो। बाफ्रे, मैले चाहिँ उहीँबाट नै म आउने फिक्स भयो भनेदेखि नै मैले चाहिँ पुरा आन्टी मलाई हाँसको मासु खानु मन लाग्यो भनेर भनेको ल्याइदिनु भयो ठ्याक्कै। हजुर चियर्स गाइज। ल आज चाहिँ हजुर सबु फुपू, यहाँ चाहिँ मेरो ठुलो फुपू हुनुहुन्छ, यहाँ आफ्नो नातिसँगै व्यस्त।
आज की शाम सुस की नाम। यसले त चप्पल लिएन चप्पल कसैले नि
यहाँ चाहिँ मेरो कान्छी फुपू खाँदै हुनुहुन्छ। हजुर चियर्स पनि गरिसक्यौँ गाइस। सो अहिले चाहिँ यहाँ मिठो गफगाफ भइरहेको छ। हामीहरू चाहिँ सबै भुइँमा बसेर खाइरहेको छौँ। यता डेडी खाँदै हुनुहुन्छ, उतातिर अरुण चाहिँ बस्नु भएको छ। अब हामीहरू चाहिँ सबै भुइँमा बसेको छौँ कि अब यहाँ कोही कता बस्ने कोही कता बस्ने, अब उतातिर डाइनिङ त छ, त्यही पनि सबैजना बस्ने भनेर चाहिँ यहाँ भुइँमा बसिरहेको र खाना इन्जोय गर्दैछौँ। हाँसको मासु, यता छ अचार, यता जाँड खानु लागेको यस्तो।
बसी हुन्थ्यो क्या।
यहाँ निबुलाई पनि म गरे के देखाउने अरे उसलाई यहाँ म
ब्लग बनायो भने म
ल
नानु
टमाटरको गेडा।
बनाएको ल म गएँ ल है।
फुपू चाहिँ अब जान लाउनु भयो।
मिठो मिठो खाना मिठो भयो, एकदम राम्रो भयो, सबैलाई शुभयात्रा, रमाइलो भयो, भेटघाट भयो।
बाई।
कति वर्षमा भेट भयो, वर्ष हो कि महिना भयो?
होइन वर्षै भयो ल, 15 महिना भयो नि फुपू।
15 महिना, 14-15 महिनामा।
14-15 महिनामा भेट भयो सुस्मीसँग, बाबुसँग, होइन, सबैसँग, ज्वाइँसँग भेट भयो। ल राम्रोसँग जाऊ, फोन गर, शुभ यात्रा।
ओके फुपू,
के भन्ने अब, घिउ खाऊ।
ल त्यही हो। Thank you फुपू।
मेरो दुईटा सँगै एउटै हो नि त तपाईँ पनि।
बेस्टी यहाँ यता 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 हक गरौँ न यहाँ तारा फुपूलाई।
मसिन टमाटर लैजाने हो र
तारा फुपू र हाम्रो यहाँ ऊ चाहिँ बेस्टी, गीता फुपू चाहिँ एकदम बेस्टी हो यहाँ।
बेस्ट फ्रेन्ड हो यो। यसले चाहिदिएको मात्रै बरु फोन गर्छु, अरू बेला पनि वास्ता गर्दैन थियो।
अझ
यसले घर कस्तो छ भने त थाहा पनि छैन, देखाएर बोलाउँछ कि भनेर कहिले कहिले भनेको त थाहै छैन।
स्कुटीमा आउन भने फोन गरिदिए।
स्कुटीमा मतलबी छ यो केटी।
होइन होइन, बोलाउनु त भनेको
यति कामदारी छन् मेरो छोरा,
मान्छेलाई।
खै
छोरा शरण छोरा र यहाँ अरुण अङ्कल बस्दै। हाई छोरो, हाई छोरो, आइयो
ल बाई बाई, तिमी ठुलो भएपछि आऊ ल।
बाई भन्नु त फेरि ल गुड नाइट भन्नु नि त फेरि ल निबु फेरि गुड नाइट भन्नु नि त ल गुड
बोल्न त बोल्ने
होइन।
जान लाउनु भयो।
यहाँ स्कुटी गाउनु नाच्छ तर
ल ल बाई बाई
ल बाई फुपू, बाई।
ल है त, गुड नाइट।
ल गुड नाइट।
गुटु के रे, के भन्छ अन्त बाबु? गुटु बाई बाई, गुटु
यता पनि बाई सरन्सले।
ल
साइन्सले पनि
ल है त।
ल बाई। होममेड आइसक्रिम चट्ट लगाएर इन्जोय गर्दै मेरो आमा। मिठो छ दामी। ए भिडियो गराउनै हुन्न म भनेर निन्नी आएन निबु, चुना गर्ने होइन?
तिमीले के खाएको त? मिठो छ कि छैन? अङ्गुर खाएको रे।
चुना गर्ने होइन? अझै खान्छौ? ल okay.
Good morning guys, same video continue गर्दैछु, तर यो चाहिँ बिहान हो। यहाँ निबु उठेर बसिसकेको छन् आफ्नो सरन्स दाईसँग।
बिहान बिहानै निबु दादा र सरन्स दादा यहाँ। आहा को हो गरे सरन्स? भाइ कि बहिनी अरे? भाइ। कपाल लामो भएको भएर खालि सुरुमा त बहिनी भन्ने के अझै सरन्सले पनि। आऊ तिमी अन्डा खान आऊ। यतातिर चाहिँ सेलरोटी रेडी भइसकेको छ।
साँझको 5 बजिसकेको छ, फुपूहरू पनि जाने बेला भइसक्यो। यता बाबु सुतेको भएर चाहिँ अरुणले चाहिँ माथिबाट नै बाई गर्दै हुनुहुन्छ। सो फुपूहरूले पनि गए है भन्दै हुनुहुन्छ।
गाइस म र यहाँ सरन्स छोरा चाहिँ हामीहरू अब यसो मैले बाबुलाई छोड्न जान लागेको होइन बाबु? हामी कहाँ छ? तिमी कहाँ जान्छौ अब?
खै थाहा छैन।
घर भन न।
घर।
यता चाहिँ हाम्रो टोली, यहाँ कान्छी फुपू कालो कपडामा, हल्का गुलाबी गुलाबीमा ठुली फुपू, सबु र मम्मी।
सबुहरूलाई छोडेर, फुपूहरूलाई छोडेर हामी चाहिँ आइसक्यौँ घर। अब म पनि जाने बेला भइसक्यो। अहिले चाहिँ 6:30 भइसकेको छ साँझको। 4 दिनको बसाइ माइतमा। अब मेरो आज म घर जाँदैछु। सो रमाइलो भयो, सबैसँग भेटघाट गरेँ। छोटो समयमा पनि फुपूहरूसँग, मेरो साथीहरूसँग र छ्यामा सानबा सबैसँग, आमासँग सबैसँग भेट भयो। सो रमाइलो भयो। अनि अब म जाँदैछु घर आज चाहिँ। अनि त्यसपछि चाहिँ 2-4 दिन मात्रै, 2-3 दिन मात्रै छ होला, अब चाहिँ फेरि दिल्ली फर्किने बेला भइसक्यो। सो अब चाहिँ लाग्न पर्यो गाइज। म पनि अब रेडी भइसकेँ, यही ड्रेसमा छु म, अघि बिहानदेखि नै यही ड्रेसमै छु। सो अब अलिअलि सामान प्याक गर्न पर्यो अनि चाहिँ लाग्न पर्यो, किनकि साँझ भइसकेको छ, 6:30 भइसकेको छ। उतातिर मम ड्याडीले पनि कुर्नुहुन्छ होइन। सो
ल छिटो खै यहाँ त आउने बित्तिकै बाबासँग त यी मसक्क भएर खुसी भएको निबु हो। अभि अझै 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 ओहो।
हाँसेर मलाई देखेर होइन।
आउने बित्तिकै चिने भनेको त चिने गऱ्यो हजुर। सब रल्लै यहाँ।
ला ला ला,
ओ my God,
ड्रोनको हमला, ड्रोनले हमला गरिदियो।
हमला गर्यो निबु र मलाई।
तर्सेछ कि सातो उड्दैन। हात देऊ त सुस त्यसको तल।
खोलादेखि निबु आइसके। यहाँ चाहिँ आमासँग अहिले यसरी बसिरहन्। हाई गरिदेऊ ल हजुर। ड्रोन भनिदेऊ न।
आवाज निकाल्ने हो।
ऊ ए मम्मीलाई हो अब उ गर्ने, फलो गर्ने।
मम्मीलाई अघि लिएर मैले उता गरेको त।
मम्मी जानु त हजुर, हिँड्नु त।
डेला पो बेला।
डेलीलाई गरेको मलाई चिन्दैन।
खै यता आउनु नजिक।
निबु हेर्नु न खुसी भएको हेर्नु, निबु कस्तो गर्यो यहाँ।
मालिक यो भन्दैछ नि।
यी यसरी बुइया हाप्पा आएर निबु त आमासँग।
हाई भनिदेऊ, हाई भन,
हेर्नु नमानेको हेर्नु त बस्न अप्ठ्यारो भयो भनेर होला नि।
अलि यता आउनु न अहिले।
यति चाहिँ अरूले यहाँ ड्रोन
हाई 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 भन न।
चलाउँदै हुनुहुन्छ।
अघि किन आएको
कान्छा ल्याइदिनु भएको रहेछ हाम्रो ड्याडीलाई गिफ्ट।
ल ल
निबुलाई भेटाउनुहोस् भनेको त यहाँ उठिसक्नु भयो निबु आफै।
ल, छिटो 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 छिटो।
कहाँ हो कहाँ हो निबु त यस्तो तरिकाले बसेको खुट्टा पनि चलाएर अझ
निबु खाइ, निबु खाइ।
निबु खै। र क्याक्टस बोल त, भन निवान,
निम्बल
निवान
निम्बल।
भन निवान,
Newman.
Good boy.
हामी चाहिँ अहिले रुममा आइसकेको छौँ। म र निवान चाहिँ अहिले खेलिरहेको छौँ। भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। Thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.